This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। सुनसरी मोरङ औद्योगिक कोरिडोरका औद्योगिक व्यवसायीहरूले विराटनगर वडा नम्बर 3 मा औद्योगिक प्रदर्शनी स्थल निर्माणका लागि सरकारसँग पहल गरिदिन मोरङ क्षेत्र नम्बर 1 का सांसद यज्ञमणि न्यौपानेसँग आग्रह गरेका छन्। विराटनगर जस्तो औद्योगिक नगरीमा प्रदर्शनी स्थल नहुँदा नियमित रूपमा उद्योग व्यवसायको प्रवर्धनका लागि प्रदर्शनी कार्यक्रम आयोजना गर्न नसकिएकाले सार्वजनिक निजी साझेदारी मोडेलमा प्रदर्शनी स्थल निर्माण गर्न सकिने बताइएको छ। सत्यनारायण मन्दिर व्यवस्थापन समितिले उद्योग संगठन मोरङलाई 79 वर्षको लिजमा दिएको करिब 2 बिघा जग्गामा प्रदर्शनी स्थल निर्माण गर्न सकिने भएकाले प्रधानमन्त्री बालेन्द्र शाहसम्म पहल गरिदिन सांसद न्यौपानेलाई उद्योगी व्यवसायीले आग्रह गरेका छन्। शनिबार सांसद न्यौपाने सहित नेपाल उद्योग परिसंघ कोशी प्रदेशका वरिष्ठ उपाध्यक्ष प्रकाश मुन्धडा, उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठी, मोरङ उद्योग व्यापार संघका वरिष्ठ उपाध्यक्ष अनिल शाह लगायतले जग्गाको स्थलगत अनुगमन गर्नुभएको छ।
र यो इन्डस्ट्रियल सिटीमा हामी प्रत्येक वर्ष, मलाई लाग्छ वर्षौँदेखि नै मेलाहरू गर्दा रेगुलर इन्स्टेबल छ, कुनै ठाउँ छैन। यसको लागि हाम्रो यो 99 वर्षको लिजमा उद्योग सङ्गठन मोरङ र मोरङ व्यापार सङ्घ मा लिजमा यो जग्गा लिएको छ र यसमा केही न केही अन्नेसरी कन्ट्रोभर्सीले गर्दा यो बन्न सकिरहेको छैन। सरकारलाई सबैको सम्पूर्ण कुराको अवगत गराइरहेका छौँ। हामी यो भनिरहेछौँ कि यो ठाउँ बन्यो भने हाम्रो जति पनि उद्योगहरू छन्, अहिले उद्योगको जुन अवस्था छ उसले प्रमोसन गर्ने ठाउँ पाउँदैन, उसले राम्ररी आफ्नो काम गर्न पाइरहेको छैन। त्यो अवस्थामा यहाँ एउटा पर्फेक्ट एउटा यो इन्डस्ट्रियल एक्जिबिसन सेन्टर बन्यो भने यहाँ विभिन्न उद्योगहरूका मेलाहरू लाग्ने, यहाँ विभिन्न कम्प्लेक्स बन्ने, यहाँ सम्पूर्ण काम हुन सक्छ र यो ठाउँ 99 वर्षको लिजमा हामीले लिइसकेको कुरो पनि उहाँलाई जानकारी गरायौँ।
त्यो फाइल माथि पुर्याएर सम्बन्धित निकायमा पुर्याउने काम मेरो हो है। किन यो ठाउँ
ठुल्ठुला कम्प्लेक्स
यो पिपिपी मोडल यो ठाउँमा बनाउँदाखेरि कसैलाई अन्याय पर्दैन, कानुन बमोजिम
अन्याय कानुन बमोजिम केही पनि पर्दैन।
2 करोड पैसा र त्यत्रो घर दिएका छन्,
दिएको छन्, उति पनि दिएको छ। यो 2 कट्ठा घर पनि उनीहरूलाई पर्छ भनेर कोही यहाँ यो टाली घर छ नि, त्यो पनि राजवंशीलाई
छोडिदिएको छ।
यसको हामीले डिपिआर बनाएको छ।
यसैगरी उद्योगी व्यवसायीहरूले सुनसरीको अमडुवामा रहेको मोरङ सुगर मिलको करिब 600 बिघा जग्गामा औद्योगिक ग्राम निर्माणका लागि पहल गरिदिन पनि आग्रह गरेको छ। मोरङको कटहरी गाउँपालिकाले चालु आर्थिक वर्ष 2082-83 मा 81.19% अर्थात् 47,69,23,000 रुपियाँ बराबरको बजेट खर्च गरेको छ। गत आर्थिक वर्ष 2081-82 मा करिब 84% अर्थात् 48,41,93,000 बजेट खर्च गरेको कटहरी गाउँपालिकाले यसपटक कतिपय सडकहरू कालोपत्री गर्न नसकेका कारण लक्ष्य अनुसार बजेट खर्च गर्न नसकेको जनाएको छ। संघीय र प्रदेश सरकारले उपलब्ध गराउने अनुदान समयमा उपलब्ध नहुनु र अमेरिका इरान युद्धका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण निर्माण व्यवसायीले काम नगरेकाले पनि लक्ष्य अनुसार बजेट खर्च हुन नसकेको कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले जानकारी दिनुभयो।
सङ्घीय सरकारबाट आउने अनुदान पनि कटेर आयो। नम्बर 1, जुन उसले जुन पठाउने कुरा थियो नि वित्तीय समानीकरण अनुदानको या अन्य शीर्षकहरूको, त्यो काटेरै पठायो के राजस्व बाँडफाँड लगायतका कुराहरू काटेरै पठाएको कारणले पनि एउटा कुरा हो। दोस्रो कुरा, यो कालो पत्रे जुन हाम्रो कटहरी 1, कटहरी 2, कटहरी 5, मतलब जहाँ जहाँ कालो पत्रे गर्नुपर्ने थियो त्यो कालो पत्रे चाहिँ अन्तिममा बिटुमिनको भाउ बढेको कारणले त्यो कालो पत्र चाहिँ हुन सकेन। त्यो कारणले मात्रै त्यो धेरै घटिया चाहिँ छैन। योभन्दा अगाडि 83% थियो भने यो तालि 81.19% चाहिँ भएको छ कि।
कटहरी गाउँपालिकाले आर्थिक वर्ष 2082-83 का लागि 58,91,44,000 रुपियाँ बराबरको बजेट ल्याएको थियो। वैशाख महिनादेखि कालोपत्रे गर्न आवश्यक पर्ने बिटुमेनको मूल्य दोब्बरसम्म बढेपछि गाउँपालिकाले ठेक्काको म्याद असार मध्यसम्म थपिदिएको थियो। तर पेट्रोलियम पदार्थको मूल्य नघटेपछि बजेट खर्च नभई आगामी आर्थिक वर्षमा समायोजन गरिएको कटहरी गाउँपालिकाले जनाएको छ। कटहरी गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 62 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
जुन तार लाए पनि बत्ती बलिहाल्छ।
जुन तार प्रयोग गरे पनि काम गरे त भइगयो नि।
काम निकाल्ने चक्करमा जुन पाए त्यही तारलाई घर वायरिङ गर्दा पछि पछुताउनु पर्ला।
यो तारमा त्यस्तो के छ?
यसमा उच्च गुणस्तरीय ZHFR compound प्रयोग गरी डबल कोटिङ गरिएको हुन्छ। 100% कपरलाई ट्विस्टेड गरिएको हुनाले यसले बिजुलीको खपत पनि कम गर्छ नि बुवा। साथै 105 डिग्री सेल्सियस तापक्रमसम्म आगो लाग्दैन र लामो समयसम्म प्रयोग गर्दा पनि यो तार पग्लिँदैन, साथै धमिरा पनि लाग्दैन र मुसाले पनि काट्दैन।
अब त म राठीको फायर एक्स ZSFR केबलले नै सबै घर वायरिङ गराउँछु।
Rathi Firex ZHFR cables, zero halogen flame retardant तार, 105 डिग्री हिटसम्म यो तारमा आगो लाग्दै लाग्दैन।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. Oh.
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो छ, सबैको सन्तुष्ट मन, जहिले।
जहाँ पनि रमपम छँदैछ नि।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको हेलो सनफ्लावर ओइल हेलो। तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
आर्थिक वर्ष 2083-84 को बजेट आएको निकै दिन भइसक्दा पनि अर्थतन्त्र चलायमान नभइरहेको बेला नेपाल राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले उद्योगी व्यवसायीलाई उत्साहित बनाउन सकेको छैन। 11% ऋण प्रवाह गर्ने महत्वाकांक्षी लक्ष्य राखिएको भए पनि चालु पुँजी कर्जा नबढाइएकोमा उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। एकातिर पुँजीगत खर्च नभइरहेका कारण अर्थतन्त्र चलायमान नभएको अवस्थामा भारत सरकारले गैर भन्सार अवरोधका रूपमा बीआईएस अर्थात् ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड नवीकरण नगरिदिँदा थप समस्या आएको उद्योगी व्यवसायीहरूले बताएका छन्। बीआईएस नवीकरणका लागि सरकारले पहल नलिएको पनि उद्योगी व्यवसायीको गुनासो छ। मौद्रिक नीतिले पार्ने प्रभाव, बीआईएस नवीकरण नहुँदा परेको समस्या, अर्थतन्त्र चलायमान बनाउन सरकारले लिनुपर्ने नीति र विद्युत ट्रिपिङले पारेको समस्याबारे नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका अध्यक्ष राजेन्द्र राउतसँग कुराकानी गरेका छौं। नेपाल राष्ट्र बैंकले यसपटक ल्याएको मौद्रिक नीति निकै छोटो आयो। तपाई उद्योगी व्यवसायीलाई मौद्रिक नीति कस्तो लाग्यो?
जुन मौद्रिक नीतिको लागि चाहिँ हामीहरूले महासङ्घदेखि लिएर केन्द्र महासङ्घदेखि लिएर यस कोशी प्रदेशका निजी क्षेत्रले धेरै सुझावहरू दिएका थियौँ हामीहरूले, होइन। सुझावहरू दिएको अनुसार सबभन्दा ठुलो कुरा के छ भने अहिलेको अवस्था, जुन आर्थिक अवस्था देशको बजारमा माग घटिरहेको अवस्था छ, होइन, र जुन हिसाबको आज उत्पादन पनि माग बमोजिमको घटेको छ, र त्यो घटेको अनुसारको जुन अर्थ मौद्रिक नीतिमा सम्बोधन हुनुपर्छ त्यसलाई चलायमान बनाउने र मागलाई बढाउने र आज जुन हिसाबको उत्पादन बढाउने किसिमको चाहिँ नीति चाहिँ यसपालि मौद्रिक नीतिमा चाहिँ आउँछ। किन भन्दाखेरि हामीलाई ठुलो विश्वास के थियो भन्दाखेरि अहिलेको जुन दुई तिहाईको बहुमतको सरकार आएको बेला र एउटा नयाँ पुस्ता नयाँ युवा भन्ने जुन हिसाबको नाराका साथ आज सरकार आएको थियो, त्यो सरकारले चाहिँ यो अवस्था बुझेर चाहिँ कमसेकम यो आर्थिक चलायमान हुने र जुन हिसाबको ब्याङ्कले ऋण दिन सक्ने किसिमको ऋण प्रवाह गर्न सक्ने रकम जुन तरलता थुप्रेर बसिरहेको थियो, 12 खर्ब रुपियाँ थुपिरहेको थियो भने त्यसलाई चलायमान बनाउने खालको नीति, जस्तै आज वर्किङ क्यापिटल गाइडलाइनका कुराहरू गरौँ, यसलाई यस्ता चिजले गरेका खण्डमा आज व्यक्तिगत लोनमा पनि आज कुन लिमिट बढाउन सकेमा र तपाईँको सिलिङ बढाइदिए खण्डमा चाहिँ आज यो क्षेत्रमा जुन तरलता थुप्रेर बसेको छ त्यो चलायमान हुने अवस्था आउँथ्यो। तर के देखियो भने यसमा कुनै किसिमको पनि देखेन, आउने दिनको लागि नीति बनाए जस्तो देखियो। अहिले पनि तपाईँले यहाँनिर जुन हिसाबको निजी क्षेत्रलाई ऋण प्रवाह गर्ने आज उहाँले 11% जुन लक्ष्य लिनुभएको छ र जेठसम्ममा हेर्दाखेरि पनि 6% मात्रै अहिले ऋण प्रवाह भइरहेको अवस्था छ भनेदेखि आज डबलै तपाईँ सम्झिनुहोस् त्यो कसरी हुनसक्छ। त्यो 11% जुन लक्ष्य लिएको छ त्यो ऋण प्रवाह गर्नको लागि त्यसको लागि त नीति बढाउनु पर्यो नि त। र कसरी चाहिँ उद्योगले आफ्नो चाहिने जुन रकम छ र ऋण लिन सक्ने सुविधा बाटोहरू टुल्सहरू खोलिदिनु पर्थ्यो, त्यो चिज देखिन सकेन भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ एउटा आगामी दिनको नीति बनाइयो भनेदेखि र हामीले माग गरेको बमोजिम अहिले अब साउनदेखि हामीलाई चाहिँ चलायमान र यो किसिमको आशा गरेको चिज चाहिँ आउन सकेको देखेको हामीले चाहिँ।
नेपाल राष्ट्र बैंकले यसपटक 11% ऋण प्रवाह गर्ने लक्ष्य राखेको छ। ऋण प्रवाह बढाउन सरकारले के गरिदिनुपर्छ?
अब यसमा के छ भनेदेखि तपाईँको ऋण प्रवाह हुने सेक्टरहरू क्षेत्रहरू छ नि त। आज जुन तपाईँको चाहिँ टर्नओभरको चाहिँ तपाईँको 40% तपाईँको चाहिँ आज चाहिँ वर्किङ क्यापिटल बाबतमा हामीले ऋण लिन सक्छौँ भनेदेखि जब वर्किङ अब रनिङ तपाईँको टोटल टर्नओभरको तपाईँको 40% भन्नु र टर्नओभरमा तपाईँले 100% दिँदाखेरि फरकै पर्छ। आखिरमा त्यो पैसा कहाँ गएर घुम्ने हो भन्दाखेरि हामीले अहिले के भइरहेछ भनेदेखि जुन हिसाबको चालु पुँजी पैसा आइराखेको छ त्यसले खरिद गर्ने कच्चा पदार्थहरू हामीलाई जति उत्पादनमा चाहिने छ त्यति नै कच्चा पदार्थ मगाएर राखिराखेका हुन्छौँ भनेदेखि, किनभने एक त तपाईँको माग बजारमा छैन हेर्नुहोस् भन्दाखेरि आज पुँजी अलिकति बढाउन सकेका खण्डमा र जुन हिसाबको वर्किङ क्यापिटल बढाइदिएका खण्डमा हामीले बजारमा ऋण केही न केही अलिकति क्रेडिट हामीले बढाउन सक्थ्यौँ, ऋण होइन क्रेडिट बढाउन सक्थ्यौँ हामीले। आज हामीलाई चाहिने कच्चा पदार्थहरू एउटा इन हाउस गर्न सक्थ्यौँ भनेदेखि वर्किङ अन डब्लुआइपीमा हामी गर्न वर्किङ एन्ड प्रोसेसिङमा हामी एउटा कच्चा पदार्थ ल्याउन सक्थ्यौँ, एउटा स्टोरमा हुन्थ्यो, एउटा अन the way ल्याउन सकिन्थ्यो। अर्को कुरा के छ भने हामी कहाँ अलिकति ब्याज लाग्ने हो, किनभने आज हाम्रो सबै दुर्भाग्य के भइरहेछ भने आज 13-14% इन्ट्रेस्टमा हामीले काम गरिरहेको अवस्था थियो हेर्नुहोस्। आज 6%, 5.5%, 6%, 6.5%को हाराहारीमा यो ब्याज दर घटेको बेला पनि यसको लाभ हामीले उठाउन सकेनौँ भन्दाखेरि यो वर्किङ क्यापिटलमा गाइडलाइनमा अलिकति फ्लेक्सिबल गरिदिएर बढाइदिए खण्डमा चाहिँ यो ऋणको जुन आज ब्याज दर घटेको सुविधा अनुसारमा हामीले बजारमा त्यो पैसाहरू क्रेडिट दिन सक्छौँ, हाम्रो उत्पादन बढाउन सक्छौँ, हामीले कम मार्जिनमा काम गर्न सक्छौँ। किन भोल्युम बढाउन सक्यो भनेदेखि मार्जिन मेन्टेन हुन्छ, किनभने त्यहाँ ओभरहेड मेकअप हुन जान्छ भन्दाखेरि यस्तो चिजहरूलाई चाहिँ गर्दा खण्डमा चाहिँ 11% लक्ष्य पुरा हुनसक्छ। अहिले पनि तपाईँको सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको अर्को कुरा चाहिँ यहाँ सबैभन्दा ठुलो कुरा म पछि गर्छु। अर्को ठुलो कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यहाँ विचार गर्ने पनि कुरा कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो जुन हिसाबको उत्पादनमा स्वदेशी उत्पादनलाई उत्पादन बढाउने, आयातलाई निरुत्साहित गर्ने भन्ने हाम्रो माग हो, सरकारको नीति पनि ल्याइरहेको छ। त्यो नीतिलाई र स्वदेशी उत्पादन बढाउनको लागि छ र आयातलाई निरुत्साहित गर्नको लागि त यस्ता किसिमका टुल्सहरू प्रयोग गरिदिनु पऱ्यो नि हामीलाई। र आज स्वदेशी उत्पादन भएको खण्डमा रोजगारी बढ्यो, आज आम्दानी बढ्न गयो, आज बजारको माग बढ्न जान्छ। र साथसाथै अलि एउटा कुरा अचम्मको कुरा के छ भन्दाखेरि अलि रेमिट्यान्स 17 खर्ब 18 खर्ब रुपियाँको हाराहारीमा रेमिट्यान्स भित्रिरहेको छ। र एउटा अचम्मको कुरा के लाग्छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, अहिले गएको चुनावमा आज सरकारले गरेको पार्टीले गरेको खर्च कति गर्यो भने 50 अर्ब रुपियाँको हाराहारीमा पैसाहरू खर्च भएको थियो, तर त्यो पैसा कहाँ गयो कहाँ देखिन सकेन।
देखेन। हेर्नुहोस्, पहिला पहिला यो कुराहरू फरक पर्न आउँथ्यो, तर चुनावले 50 अर्बको खेल पनि सकेन भन्दाखेरि यो बजारमा के स्थिति भइराखेको छ, किन यो चलायमान भइरहेको छ, माग किन घटिरहेको छ, माग बढाउनको लागि के गर्नुपर्छ भन्ने कुरा सरकारले यो कुरा नीति ल्याउनु पर्यो। यो अनुसारको चिजहरू ल्याउँदाखेरि नै आज उत्पादन बढ्न जान्छ। आज हामीले सोचेको जुन अहिले मैले भने स्वदेशी उत्पादन बढाउनको लागि आज नीतिहरू एक तहको भन्सार दर फरक पारेको सरकारले पारेको छ, तर त्यो पार्दाखेरि पनि हामीले कुनै पनि किसिमको फाइदा लिन सकिरहेको अवस्था छैन। हेर्नुहोस्,
सरकारले बेला कुबेला नीति परिवर्तन गरिदिने अनि बैंकहरूले पनि ब्याज वृद्धि गरिदिने गरेका कारण बैंकप्रति अविश्वास बढेकाले ऋण नलिनु भएको हो।
नलिएको भन्ने कुरालाई होइन कि तपाईँको ऋणको लागि हाम्रो माध्यम हुनु पर्यो। मैले अघि तपाईँलाई भने नि, हामी लिन सक्छौँ, एउटा पर्सनल ग्यारेन्टीमा लिन सक्छौँ, लोन लिन सक्छौँ, एउटा ओपन क्यापिटलमा लोन लिन सक्छौँ हामीले, एउटा हाम्रो अगेन्स्ट the एलसीमा लिन सक्छौँ हामीले भन्दाखेरि यस्ता विभिन्न किसिमका प्रक्रियाहरू छन्। अब हामीलाई वातावरण बनाइदिने काम त सरकारको हो नि त। हामीलाई निजी क्षेत्रलाई काम गर्ने वातावरण, हामीले रोजगारी प्रवाह गरिराखेका छौँ, रोजगारी हामीले दिइराखेका छौँ भनेदेखि त्यो रोजगारी दिने राजस्व दिइराखेका छौँ भनेदेखि त्यो चिजले बढाइदिनको लागि त सरकारले बनाइदिनु पऱ्यो नि त। के गर्दाखेरि हामीलाई चाहिँ ऋण चाहिँ अरू प्रवाह 11%को लक्ष्य पुरा गर्न सकिन्छ भन्ने कुरा जुन आज तय गरी लक्ष्य लिएको सरकारले लिएको छ, त्यसको लागि त सरकारले बनाइदिने वातावरण बनाइदिनु पऱ्यो नि त। भन्दाखेरि हामी त लगानी गरेर बसेका छौँ, आजको बेलामा पर्खर हेर भन्ने अवस्था देखिरहेको छ। अहिले कुनै पनि निजी क्षेत्रको आज चाहिँ मनोबल बढेको छैन। हो, एउटा खुसीको कुरा छ, आज हामी डाइरेक्ट प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजीसँग भेटघाट हुन सक्दैन थियो। एकचोटि अब वार्ता भयो, सबै क्षेत्रका सबै छात्र सङ्गठनदेखि लिएर सबैले बोलाएर एक किसिमको बातचित भयो, तर यसले समाधान गर्न सकिँदैन। आज निर्माणको कुराहरू आएका छन्, निर्माणको व्यवसायका कुरा आएका छन् भन्दाखेरि चाहिँ यो चिजलाई चलायमान गर्नको लागि अहिले तपाईँलाई यो कुरामा जोड्न चाहन्छु के भन्दाखेरि तपाईँको आज पुँजीगत खर्चको कुरा गर्नुहोस्। तपाईँ आज अहिलेको बेलामा 40-44% हिसाबमा हाराहारीमा हाम्रो पुँजीगत खर्च भइरहेको छ भनेदेखि जबसम्म 100% पुँजीगत खर्च हुँदैन तबसम्म सरकारले लिएको लक्ष्य त पुरा हुन सक्दैन। आर्थिक वृद्धि दरको 7% लिएको छ भन्दाखेरि त त्यसलाई जोड्ने हो भनेदेखि त सबैतिरको टुल्स जोड्दाखेरि गर्दाखेरि चाहिँ हामीलाई अगाडि बढाउनु, निश्चित अगाडि बढाउन सकेको खण्डमा राजस्व वृद्धि हुनसक्छ, राजस्व वृद्धि भएको खण्डमा सरकारको लक्ष्य पुरा हुन सक्ला र जुन हिसाबको लक्ष्यको पनि अहिले राजस्वको वृद्धिको लक्ष्य लिने हो भनेदेखि पनि तपाईँको 14 खर्ब चान्चुनको लक्ष्यको लिएको ठाउँमा आज लगभग लगभग 11.5-12 खर्बकोमा आइरहेको छ भने 80%भन्दा तपाईँको 72देखि 75%को हाराहारीमा तपाईँको चाहिँ आज पुँजीगत खर्च के अरे तपाईँको चाहिँ राजस्वको लक्ष्य पनि पुरा हुन सकिरहेको छैन भने त्यही लक्ष्य आगामी 83-84मा लिएको छ भन्दाखेरि चाहिँ आखिरमा यो राजस्व बढ्नको लागि त निजी क्षेत्रलाई चलायमान गरेर निजी क्षेत्रको उत्पादन बढाएर निजी क्षेत्रको बजारमा चाहिँ माग बढाउन सक्यो भने नै आज यो लक्ष्य पुरा हुन सक्छ नि त। यो राजस्वको लिने वृद्धि दर त तपाईँको त साइकल हो यो त भन्ने चक्रभूमि हिसाबले चाहिँ हुने कुरा हो भन्दाखेरि चाहिँ यो चिज क्षेत्रमा चाहिँ सरकारले नै ध्यान दिनुपर्छ भन्ने लाग्छ।
सरकारले बजेटमा पुँजीगत खर्च 20% हाराहारीमा राख्ने अनि त्यो बजेट पनि खर्च नगर्ने गरेका बेला 7% आर्थिक वृद्धि दर कसरी सम्भव छ?
चाहिँ के छ भने यो सँगसँगै तपाईँको उत्पादन बढ्नु पर्यो। हेर्नुहोस्, उद्योगको उत्पादन बढ्नुपर्छ। आज उद्योग क्षेत्रमा उत्पादन क्षेत्रबाट जिडिपीमा पहिला पहिला 14देखि 15%को चाहिँ हाराहारीमा चाहिँ योगदान थियो। हेर्नुहोस्, अहिले कति छ भन्दाखेरि 6%मा आइरहेको छ। भन्दाखेरि यसले पनि उत्पादन बढाउन सकेको बेलामा जिडिपीमा योगदान पुर्याउन सक्छ। कृषिमा पनि उत्पादन लक्ष्यमा के अरे योगदान घटेको अवस्था छ कृषिमा पनि। भन्दाखेरि चाहिँ जुन तपाईँले भन्नुभएको कुरालाई पुँजीगत खर्च बढाउनु सक्नु पर्यो, 100मा 100% खर्च हुनु पर्यो, त्यसबाट तपाईँको केही पर्सेन्टेज हाम्रो चाहिँ आर्थिक वृद्धि दरमा सहयोग हुन्छ र अहिले भने जस्तो 50% उत्पादन भइरहेछ भनेदेखि उत्पादन बढाउनु पर्यो भने त्यो त्यतातिर सरकारले जानको लागि त यो आर्थिकलाई हिसाबले जुन हिसाबको चाहिँ ऋण प्रवाह गर्ने भनेर जुन सुविधा दिन सक्यो भने नै यो सबै क्षेत्रलाई ओगट्न सकिन्छ, लिन सकिन्छ र आगामी दिनमा लिएको लक्ष्यहरू पुरा हुन सक्छ। यसमा
भारत सरकारले बीआईएस नवीकरण किन नगरिदिए जस्तो लाग्छ? बीआईएस नवीकरणका लागि निजी क्षेत्र लाग्नुपर्ने हो कि सरकार?
यस्तो छ हेर्नुहोस्, आज हामीलाई के छ भन्दाखेरि तपाईँले जुन कुरा राख्नुभयो, आज बिआइएसको त छोड्नुहोस्, तपाईँले आज चियाकै कुरा गर्नुहोस्। तपाईँले चियामा बिआइएस चाहिँदैन। हेर्नुहोस्, आज जुन चाहिँ मापदण्ड छ, जुन चिया टेस्टिङ जुन प्राधिकरण जुन भारतमा छ कम्पनी, त्यहाँबाट टेस्ट गरेर ल्याएर जानुपर्ने थियो। अब पहिला के भयो त 100% त्यो चेक गर्नुपर्ने अवस्था फेरि रोकावट आयो। भन्दा यो बेला बेलामा झन्झटिलो प्रक्रियाबाट झन्झटिलो तरिकाले रोक्ने खोल्ने भन्ने कुराहरू जुन मापदण्ड छ सरकारको, भारत सरकारको, यसलाई त कमसेकम सहज हिसाबले वातावरण बनाइदिनु पऱ्यो सरकारले। यो त सरकारले गर्न सक्ने कुरा छ नि त। नम्बर 2 कुरा तपाईँले बिआइएसको कुरा गर्नुभयो। बिआइएस कुरा भनेको भारतको माग हो।
आज भारतले पनि आफ्नो थर्ड कन्ट्रीबाट कहीँबाट इम्पोर्ट गर्छ भने आइएसआईको उसको चाहिँ गुणस्तरको मापदण्डको प्रमाणित गरेको मात्रै लिन्छ उसले, ठिक छ, नेपालबाट पनि लियो। यो कुरा हामीले गरिराखेका छौँ। तर यसलाई कमसेकम वार्षिक हिसाबमा गर्ने ठाउँमा 3 वर्षको लागि गरिदिनु पर्यो भनेको चाहिँ हामी जस्तो सानो देशको लागि, भारतको लागि के ठुलो कुरा होइन भन्दाखेरि यस्तोतिर सरकारले पहल गरिदिनु पर्यो। ठिक छ, उहाँहरूको मापदण्डलाई हामीले पुरा गरिदिनुपर्छ। आज क्वालिटीको जमाना छ, सब कन्सियस छ पब्लिकहरू भन्दाखेरि यो चिजलाई कमसेकम एक वर्षमा हरेक वर्ष नवीकरण गर्नुपर्ने ठाउँलाई 3 वर्ष 5 वर्षको भित्रमा बिआइएस लिइसकेपछि चाहिँ प्रमाणित गर्नुपर्ने भन्ने कुराहरू गराइदिन सक्ने पहल सरकारले गरिदिनु पर्यो। लिने काम बिआइएस हामीले लिएका छौँ, तर यसलाई सहजीकरण गरिदिने काम चाहिँ नेपाल सरकारले गरिदिनुपर्छ।
भारत सरकारसँग नेपाल सरकारको सम्बन्धका कारण बीआईएस नवीकरण हुन नसकेको जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो समझदारीमा हुनसक्छ यो कुरा पनि, तपाईँले भनेको कुरा गलत छैन। किन भन्दाखेरि हाम्रो जुन हिसाबको एउटा सम्बन्ध, एउटा रोटीबेटीको सम्बन्ध भारतसँग छ भन्छौँ हामीले। आज तपाईँ चियाको मात्रै किन गर्नुहुन्छ, आज जुटको पनि हेर्नुहोस् न, आज जुटमा पनि एन्टी डम्पिङ लगाइरहेको छ भारतले। भारतबाट नेपालबाट चाहिने क्वान्टिटी के पनि होइन भारतको लागि कुरा भन्दाखेरि यो कुराको पहल गर्नुपर्ने, सरकारले सम्बन्ध विस्तार गर्नुपर्ने भारतसँग कुराहरू भन्ने कुरा त यो सरकारको दायित्व कुरा हो, सरकारको जिम्मेवारी हो। किनभने हामीले 5 अर्ब त हुने हाम्रो निकासी चियामा भनेर बस्दिनु भएन। आज हामी पनि अब कोसिस गर्दैछौँ, चिया उत्पादनकर्ताहरू उद्योगपतिहरू पनि गर्दै हुनुहुन्छ, थर्ड कन्ट्री पनि जाँदै हुनुहुन्छ, रसिया पनि ट्राई गर्दै हुनुहुन्छ, अरब पनि गल्फ कन्ट्री पनि जाने कुरा गर्दैछौँ। हलालको प्रमाणित गर्दै खण्डमा चाहिँ हामी त्यता पनि जाने भन्ने कुरामा लाग्नु भएको छ, अल्टरनेट खोजिरहेको छ व्यापारीहरूले। तर एउटा हाम्रो भारतसँगको सम्बन्ध शुद्ध सम्बन्ध गर्दैन खण्डमा चाहिँ यस्ता धेरै धेरै झन्झटिलो प्रक्रियाहरू तरकारीकादेखि लिएर अन्य तपाईँको अदुवाहरू छ, तपाईँको अलैँचीहरू छ, यहाँबाट कृषिका वस्तु जति निर्यात हुन्छ त्यो सबै समस्या आइरहेका छ। तरकारीमा अहिले पनि कतिवटा क्याटेगोरीलाई छ, जुन क्याटेगोरी तोकेको छ, बन्दालाई पनि क्याबेजै भयो, अब कौलीफ्लावरलाई पनि त्यही क्याबेजै भनेर अन्य तरकारी पनि गइरहेको अवस्था छ। भन्दाखेरि यो किसिमको सम्बन्ध र सुमधुर चाहिँ सरकारले चाहिँ नेपाल सरकार र भारत सरकार भएको खण्डमा चाहिँ हामीहरू कृषि व्यवसाय त्यतिकै अगाडि बढ्न सक्ने सम्भावना छ। हामीले उत्पादन गरेका वस्तुहरू पनि आज जति निर्यात भइरहेको छ भारतमा त्यो पनि हुन जान सक्छ। यो कुरामा केही न केही सम्बन्ध तर हामीले विस्तार चाहिँ गर्नुपर्छ, राम्रो गर्नुपर्छ।
भारत सरकारले चिनी निर्यात बन्द गर्नु अनि कुनै पनि बेला भारतले अन्य वस्तुमा पनि गैर भन्सार अवरोध सिर्जना गर्न सक्ने सम्भावना भएका बेला नेपाल सरकारले के गर्नुपर्छ?
होइन, यस्तो छ, तपाईँको जुन तपाईँले चिनीको यहाँ भन्नुभयो भने जस्तै अब यहाँबाट बोर्डर क्षेत्रमा जति सीमा क्षेत्रमा भएका पब्लिकहरू जुन पारी जाने, खरिद गर्ने, ल्याउने त्यो सब रोक गरिरहेको छ चिनीमा, अक्सर गरेर चिनीमा रोक गरिरहेछ। तर हाम्रो सरकारको पोलिसीमा के छ भन्दा पोलिसी के परिवर्तन गर्नु पर्यो भन्दाखेरि चाहिँ जुन हाम्रो डिमान्ड छ आज हाम्रो आज करिब करिब 2,50,000 टनको करिब करिब हाम्रो चाहिँ चिनीको खपतको एउटा माग छ बजारमा। आज 1.25 लाख टन चाहिँ तपाईँको चाहिँ स्वदेशी उत्पादन छ भने बाँकी हामीले आयात गरिरहेको छौँ भनेदेखि ती वस्तुहरूलाई आज हाम्रो एउटा फिक्स प्राइस उत्पादनलाई पनि मार, स्वदेशी वस्तुलाई पनि उत्पादनलाई मार नपर्ने किसिमको चाहिँ आज भन्सार दर लगाइदिएको खण्डमा त व्यापारीहरूले थर्ड कन्ट्रीबाट आयात गर्न सक्छ नि त। तपाईँले कोटा राखिदिनुहोस् न, जति हाम्रो माग छ त्यति माग बमोजिमको मात्रै आयात गर्न सक्ने खालको कोटा डिस्ट्रिब्युसन गर्दै खण्डमा पनि त्यो कुरा गर्न सकिन्छ भनेपछि त्यसको लागि हामी भारतसँग हामीले केही चिज सम्बन्ध राख्नुपर्ने या त्यसको लागि अलिकति गाह्रो हुन्छ कि भारतबाट आएन भनेदेखि हामीले चिनी पाउँदैनौँ कि भन्ने अवस्था चाहिँ छैन। तर तपाईँले भन्नुभयो जस्तो सम्बन्ध त राख्नैपर्छ, राम्रोसँग गर्नै पर्छ सम्बन्ध त भन्दाखेरि यो चिजको लागि पनि गर्नुपर्छ। आज भारतमा पनि त्यही एउटा सर्टेजको लागि चिनीको एउटा ठुलो माग छ, त्यहाँ पनि उत्पादन अनुसारको खपत चाहिँ बेसी हुनाले गर्दाखेरि पनि यो कुरालाई पनि अलिकति निर्यातलाई चोरी पैठारीलाई रोक लगाएको हो भारतले पनि। तर सुमधुर चाहिँ रहनुपर्छ सम्बन्ध चाहिँ।
भारत सरकारले जीएसटी घटाइरहेका बेला नेपालमा भने भन्सार दर वृद्धि गर्ने प्रवृत्तिले चोरी आयात बढ्ने सम्भावना धेरै छ। यसबारे सरकारलाई भन्नुभएको छैन।
जीएसटीले गर्दाखेरि धेरै 5%सम्म घटाएको अवस्था छ भारतमा जीएसटीको। त्यो घटाउँदाखेरि त्यो वस्तुहरू चाहिँ यहाँनिर यहाँ हुने उत्पादन हुने वस्तुमा चाहिँ फरक छ। तर हाम्रो पनि अहिले अन्तःशुल्क र भारत भन्सार दरमा फरक छुटाएको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अलिकति यो अहिलेको बजेट अनुसारमा चाहिँ फरक चाहिँ आएको छ, त्यसले त्यति फरक देखिएको छैन। तर यो सामान चाहिँ चोरी पठारीबाट आइदिनु भयो कि यहाँ। त्यस कारण के छ भने हामीले यो कुरालाई पहिला पनि हामीले बार बार दोहोऱ्याइरहेको छु, मैले यो कुरा राखिरहेको छु। आज एमआरपीको नीति सञ्चालनमा आएको छ भनेदेखि आज हाम्रो बजारमा बिक्री हुने दोकानमा भएका बिक्री भएका सामानहरूको स्वदेशी उत्पादनलाई पनि एमआरपी लगाएका छन्। आज ट्रेनिङ गरेर आयात गरेका वस्तुहरूको पनि एमआरपी राखेर बजारमा बिक्री गरिरहेको अवस्था छ। किनभने एमआरपी कोड नगरिकन भन्सारै क्लियर हुन सक्दैन भनेपछि त यो त ट्रान्सपरेन्सीको कुरा देखिन्छ। तर बिना एमआरपीको वस्तु चाहिँ कुनै दोकानमा गएर चाहिँ बिक्री भइरहेछ भने त्यो चोरी पिठाईबाट आएको छ भन्ने कुरा बुझिन्छ। हेर्नुहोस्, भन्दा त्यतातिरको अनुगमन सरकारको बलियो हुनु पऱ्यो कि त्यो गर्ने बित्तिकै तपाईँले सरकारको नीति हामीलाई एउटा यहाँकोलाई हामी स्वदेशी उत्पादन गर्ने, हामी यहाँको व्यापारीहरूलाई चाहिँ कडा गरेर यो सबै चिजमा निगरानी राख्न सक्ने भन्छ भनेदेखि चोरी पैठारीले पनि निगरानी गर्न सक्नुपर्छ। हो, सरकारलाई पनि गाह्रो छ, 1500-1600 किलोमिटरको खुल्ला बोर्डरमा रहेको भारतसँगको खुल्ला बोर्डरकोले गर्दा चोरी पैठारी बढ्छ। तर यो हाम्रो भित्र आइसकेपछि त यसलाई कमसेकम त यो कुरालाई अनुगमन गरेर त यसलाई टाइट त गर्न सकिन्छ नि त, कडा गर्न सकिन्छ नि त भन्दाखेरि त्यतातिर ध्यान दियो भने चाहिँ यसले गर्दा फरक त्यति पर्न आएको छैन।
साउन 1 गतेदेखि एमआरपी अनिवार्य गर्ने निर्णय भएका बेला वस्तु आयात गर्दा के कस्तो प्रक्रिया अपनाउनु पर्ने तपाईहरूको सुझाव छ?
अहिले पनि हामीले यो कुरा गरिराखेका छौँ, के भन्दाखेरि चाहिँ हामीले थर्ड कन्ट्रीबाट खरिद गरेर ल्याउने वस्तुहरूको आज एक त तपाईँको डलरको फ्लक्चुएसन छ, हेर्नुहोस्, डलर त घट्नेवाला छैन, आज डलर त बढ्ने हुन्छ भन्दाखेरि चाहिँ आज एउटा प्राइसमा नेगोसिएसन गरेर प्राइसमा हामीले अर्डर प्लेस गरेर आउँदाखेरि त्यो 2.5 देखि 3 महिनाको हाराहारीमा नेपालभित्र छिर्दाखेरि टाइम लागिरहेको अवस्था हुन्छ। त्यतिभित्रको 3 महिना पछिको चाहिँ मूल्याङ्कन गरेर चाहिँ कस्टिङ गरेर चाहिँ तपाईँले एमआरपी लगाउन सक्ने सम्भावना चाहिँ आज पनि छैन। तर यसलाई सरकारले के गरिदिनु पर्यो भने हामीले डिक्लेयर गरिदिन्छौँ, हामी यो कुरा अहिले भइरहेको छ, डिक्लेयर गरिदिइसकेपछि गोदाममा फेरि आएको बेलामा एडब्याक गरेर हामीले त्यसलाई फेरि प्राइस लगाएर स्टिकर लगाएर गर्छौँ भनेर हामीले भनिरहेका छौँ। यही किसिमको कुरा चाहिँ लागू हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु। यो कुरा चाहिँ किनभनेदेखि हामी एउटा के छ ल्यान्डलक कन्ट्री छौँ हामी। हेर्नुहोस्, हाम्रो प्राइस भनेको आज यहीँ जोगबनीमा आएर जहाज लाग्ने होइन, हाम्रो जहाज लाग्छ कलकत्तामा, हल्दियामा जहाज लाग्छ। त्यहाँबाट ल्याउँदाखेरिको क्लियरेन्स गर्ने पिरियड, यहाँ ल्याउने, यहाँ ट्रकमा ल्याउनु पर्ने समय र उताबाट आउनुपर्ने जुन कन्ट्रीबाट हामी माल मगाउँछौँ त्यो कन्ट्रीबाट कलकत्ता हल्दिया आउनुपर्ने टाइम, त्यो ड्युरेसनले गर्दा धेरै चिजहरूको फरक परिराखेको हुन्छ। प्राइसको पनि ट्रान्सपोर्टेसन कस्टको पनि फरक पर्न आइराखेको हुन्छ। भन्दाखेरि चाहिँ त्यस्तो कारणले गर्दाखेरि चाहिँ यसको डिक्लेरेसन गर्नुपर्ने, एमआरपीको डिक्लेरेसन गर्नुपर्ने चाहिँ हाम्रो आफ्नो गोदामबाट गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ यो राखेका छौँ। यो यसरी नै गर्नुपर्छ। फेरि त्यहाँ घोषणा गऱ्यो भनेदेखि फेरि त्यो झिकेर ल्याएर स्टिकर अर्को लाग्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस्, त्यसले गर्दा यो कुराहरूले गर्दाखेरि प्र्याक्टिकल्ली यो कुरा चाहिँ हुन सक्ने अवस्थालाई सरकारले हेरिदिनु पर्यो। यो
विदेशबाट आयात गरिएको तरबुजाको बिया भारत तस्करी हुने शंकामा प्रहरीले पक्राउ गरिरहेका बारे नेपाल उद्योग वाणिज्य महासंघको भनाइ के छ?
होइन, यस्तो छ, मैले एउटा कुरो के बुझ्न नसकेँ सरकारसँग भन्दाखेरि नि, आज जुन वस्तु आयात गरेर ल्याउन दिएको छ, सरकारले आयात गर्न दिएको छ, त्यसलाई आयात गरेर ल्याइसकेपछि उसले त त्यसले त ट्रेडिङ गर्छ नि त। उसले त आज मैले किनेर मैले बेची, मैले आयात गर्छु, मैले बेची कसैलाई भनेदेखि रामबहादुरलाई मैले बेची भनेदेखि त रामबहादुरले आफ्नो बिल काटेर उसले किनेर लगाएर मैले बेचेको छु बिल काटेर भनेदेखि र भिसिटिएस पनि मैले गरेर पठाएको छु भनेदेखि उसले गोदाममा लैसकेपछि रिप्याकिङ गरेर उसले सानसानो 500 ग्रामको, 50 ग्रामको, 100 ग्रामको प्याकिङ गरेर उसले बेच्छ नि त। उसले त भन्दाखेरि त त्यो चिजको ठाउँमा चाहिँ भोलि बिल बिजोग हुँदा हुँदै आज भिसिटिएसबाट गरेर पठाएको हुँदाखेरि त्यो ठाउँमा गएर चाहिँ यो चाहिँ निकास, यो चोरी पैठारी हुने वस्तु नै हो भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ पक्राउ गरेको छ। हेर्नुहोस्, र त्यो यो विषयमा चाहिँ अलिकति मलाई पनि जानकारी भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रै भक्तपुरमा भएको उद्योग वाणिज्य सङ्घले पनि, झापा उद्योग वाणिज्य सङ्घले पनि यसमा प्रेस कन्फरेन्स गरेको थियो र यसमा मलाई पनि जानकारी आएको थियो। मैले डिआई साहबसँग पनि मैले कुरा गरेको थिएँ, यो कुरामा विषयमा गरेको थिएँ मैले। यो के भएको भन्दाखेरि आज समय त दिनु पऱ्यो नि त। मेरो गोदाममा ठिक छ, सरकारलाई शङ्का लाग्यो त्यसमा यो किसिमको चोरी पैठारी भएकोमा चोरी पैठारी हुन लागेको छ, यसो बिल बिजोग छैन भन्ला, तर त्यसको लागि त्यो मालिकलाई बोलाएर समय दिनु पऱ्यो, तेरो प्रमाण लिएर आइज, लिएर आइज, त्यो प्रमाण लिएर आइज र 4जना मान्छे राख्नु पऱ्यो। त्यसमा त तपाईँ आज हामी बजार अनुगमनमा पनि हाम्रो उद्योग वाणिज्य सङ्घ हुनुपर्छ भन्ने हामीले भनिरहेका छौँ भन्दाखेरि त्यसमा पनि हाम्रो सदस्यता उपस्थिति हुनु पऱ्यो, सिडिओ कार्यालयबाट हुनु पऱ्यो। 4जना राखेपछि ल उस साहुल मालिकलाई पनि प्रमाण त जुटाउनु दिनु पऱ्यो नि, उसलाई पनि त ल तपाईँको प्रमाण देखाउनुहोस् यो आएको सामानको क्वान्टिटीको भन्ने कुराहरू छानबिन गरेर मात्रै पक्राउ गरेर लिएर जानु पर्थ्यो। यो चाहिँ अन्याय गरेको चाहिँ कुरा चाहिँ यसरी गर्दाखेरि चाहिँ भोलि कसैले पनि व्यापार व्यवसाय गर्ने पनि गर्न सक्ने अवस्था आउँदैन। कुन बेला कसलाई इन्ट्रेस्ट लाग्छ बोकेर लिएर लगेर भन्सारमा बुझाइदिएपछि अब मुद्दा लडेर बस्ने, अब भोलि पाइला अरे ल एक महिनापछि पाउला अरे, एक महिनासम्म त मान्छे मरेन, खर्च बढ्यो, सबै चिज नोक्सान भयो, त्यो भोलि कस्तो ठाउँमा राखिन्छ गोदामभित्र, त्यो भोलि बिग्रेला त्यहाँ भन्दाखेरि यस्तो किसिमको हेरेसमेन्ट हुने कामहरू गर्नु भएन। त्यस्तो गर्दाखेरि चाहिँ सम्बन्धित निकायलाई पनि उपस्थिति गराएर राखेर चाहिँ त्यस्ता अनुगमनहरू चाहिँ गराउनुपर्छ। र यो कुरालाई चाहिँ हामीले पनि नजिकबाट हेरेका छौँ, यो गल्ती छैन। उसले आफ्नो बिल बिजक लिएर आएको छ, भिसिटिएसमा उसले दर्ता गरेर गाडीमा आएको छ। त्यस कारण यो कुरालाई चाहिँ छानबिन राम्रोसँग गरेर यसलाई निकास चाहिँ दिनुपर्छ।
आर्थिक वर्ष 2083-84 को बजेटमा सरकारले उधारो कानुन ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। उधारो कानुन कस्तो आउनुपर्छ?
हेर्नुहोस्, एउटा कानुन के छ भने उधारो कानुन भनेपछि तपाईँको आज मैले कसैलाई भेन्डरलाई कोही सप्लायरलाई मैले चाहिँ माल बेचेँ भनेदेखि म आज उत्पादन गर्छु, मेरो माल दिन्छु, आज बजार सबै ठाउँमा क्रेडिटमा मार्केट हुन्छ। किनभनेदेखि त्यो चिज क्रेडिट मार्केटलाई समय दिएपछि समयभित्रमा भुक्तान गर्नुपर्छ भन्ने कुरा हाम्रो एउटा अन्डरस्ट्यान्डिङमा समझदारीमा हामीले काम गरिरहेको अवस्था छ। हेर्नुहोस्, तर यहाँ विगतमा यो आउने यो 5-7 वर्षदेखि यो तपाईँको जुन हिसाबले अहिलेको बेलामा पैसा पेमेन्ट लिने, बस्दिने, फेला नपर्ने, जे गर गर भन्ने खालको किसिमको चाहिँ कुराले गर्दाखेरि कानुन आउँदाखेरि डर हुन्छ, यसले अनुशासन लिएर आउँछ। यसले गर्दाखेरि के हुन्छ, मैले आज बजारमा 1 लाख रुपियाँको बजारमा सालभरमा 1 करोडको माल मैले बिक्री गर्छु क्रेडिटमा भनेदेखि मेरो 1 करोड रुपियाँ पैसा कहीँ जाँदैन भन्ने कुरा हो। तर हामी पनि उद्योगीहरू पनि यो कानुनमै मुद्दा लडेर हिँडौँ भन्ने सोचमा हामी पनि छैन। हाम्रो चाहना के हो भन्दाखेरि जो एउटा व्यापारी हो, जो एउटा चाहिँ हाम्रो सप्लायरहरू छन्, जो रिटेलर छन्, डिलर छन्, रिटेलर छन्, उहाँहरूले चाहिँ एउटा अनुशासनमा बसेर काम गर्नुपर्छ, गरिदिनुपर्छ भन्ने छ। तर यो एउटा कानुनले गर्दाखेरि चाहिँ भोलि डर चाहिँ आउँछ, डर आउँदाखेरि अनुशासन चाहिँ बस्छ यसले चाहिँ।
पछिल्लो समय विद्युतको ट्रिपिङ अन्त्य बढेको छ, यसबाट उद्योग सञ्चालनमा समस्या आएको छैन।
यो यस्तो छ तपाईँको, हेर्नुहोस्, अब अहिलेको बेलामा जुन हिसाबको आज 4900 समथिङ मेगावाटको हाराहारी 5000 मेगावाटको हाम्रो उत्पादन भइरहेको छ। आज त्यो अनुसारको चाहिँ बिजुली बजारमा गइरहेको अवस्था छ। तर जुन चाहिँ आज कन्डक्टरदेखि लिएर तपाईँको ट्रान्समिसन लाइनको कुराहरू, ट्रान्समिसन स्टेसनको कुराहरू यो पहिलेकै स्ट्यान्डर्डमा चलेको छ। हेर्नुहोस्, जति क्यापेसिटी बढ्दै जान्छ भनेदेखि त त्यति एरिया त दिनु पऱ्यो नि त। आज मैले 100 बोरा एउटा कोठामा राख्थेँ भनेदेखि भोलि मैले 200 बोरा राख्छु भनेदेखि त 100 बोराभित्र अटाउनु त सकिँदैन नि त। भने यो पावर पनि सप्लाई पनि त्यही नै हो। भन्दा सरकारले यसको गुणस्तरीयलाई चाहिँ यसलाई चाहिँ स्तर चाहिँ बढाउनुपर्छ। जुन हिसाबको ट्रान्समिसन लाइनहरू पनि अहिले पनि विस्तार भइरहेको छ, धेरै सुधारमा आइरहेको छ। तर अहिलेको अवस्थामा जुन ट्रिपिङले गर्दाखेरि चाहिँ धेरै उद्योगहरूको समस्याहरू भइरहेछ, खर्च बढिरहेको छ। हेर्नुहोस्, मोटर जलिरहेछ, आज 1 घन्टामा आउँछ कि आधा घन्टामा आउँछ कि छैन, किनभने यस्ता यस्ता मेल्डिङ उद्योगहरू पनि धेरै छन् यहाँनिर। एकचोटि विद्युत गइसकेपछि त्यसलाई फेरि दोबारा हिट गरेर तताउनुको लागि समय लाग्छ। यसले नोक्सान चाहिँ गरिरहेको अवस्था छ र यसको खर्च पनि बढाइरहेको अवस्था छ। हेर्नुहोस्, यसले गर्दाखेरि भन्दाखेरि यसको सुधार चाहिँ र गुणस्तरीय चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसको चाहिँ काम चाहिँ गर्नुपर्छ सरकारले चाहिँ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।